उहाँ हुनुहुन्छ एक सफल व्यवसायी, वरिष्ठ समाजसेवी डिल्लिराम बिश्वोकर्मा। बाबा रामलाल विश्वकर्मा र दुई आमाहरू कौशिला विश्वकर्मा र लक्ष्मी विश्वकर्माको 7 जना छोराहरूमध्ये साइलो छोराको रूपमा धौलागिरी अञ्चल पर्वत जिल्लाको शिवालय गाउँपालिका वडा नम्बर 3 स्थित शिवालय चोकमा जन्मनुभएका समाजसेवी डिल्लिराम विश्वकर्माले आफ्नो बालपनका सबै तिता मिठा अनुभवहरू पर्वत जिल्ला शिवालय गाउँपालिकाकै सेरोफेरोमा बिताउनुभयो। समय बित्दै गयो, बिस्तारै उहाँ पनि आफ्नो बालपनलाई पछाडि छोड्दै युवा अवस्थामा प्रवेश गर्न थाल्नुभयो अनि आफ्नो भविष्य बनाउने योजना बुन्न थाल्नुभयो। यसै सिलसिलामा गाउँले दाजुभाइहरूको सिखो गर्दै उहाँ पनि भारतको आसाम राइफलमा भर्ती हुन पुग्नुभयो। भर्ती भएर राइफलम्यानको रूपमा 5 वर्ष जति सेवा पनि दिनुभयो। तर उहाँलाई आफ्नै जन्मभूमिमा आई केही न केही इलम गर्नुपर्छ भन्ने सुन्दर विचारहरूले बारम्बार सताउने गर्दथ्यो। अन्ततः विक्रम सम्वत 2023 सालमा आसाम राइफलको सेनाको जागिरलाई चटक्कै माया मारी नेपाल फर्कनुभयो र तत्कालीन अस्थायी रूपमा रहेको पोखरा 15 रामबजारको भारतीय पेन्सन क्याम्पभित्रै सुनचाँदी व्यवसाय सुरु गर्नुभयो। तत्कालीन पल्टन बजारले चिनिने उक्त पेन्सन क्याम्पभित्रको बजारमा सबै थरीका उपभोग्य वस्तुहरूको पसलहरू खोलिएका थिए। त्यतिबेला पेन्सन क्याम्प अस्थायी रूपमै रहेकोले यहाँभित्र किनमेलको लागि सबैलाई खुल्ला नै गरिएको थियो। उहाँ एक मृदुभाषी, इमान्दार र परिश्रमी व्यवसायी भएकोले नै उहाँको व्यवसायमा दिन दुगुनी रात चौगुनी उन्नति हुँदै जानाले उहाँ एक सफल व्यवसायीको रूपले रामबजारमा स्थापित हुन सफल हुनुभयो। यो हिसाबले डिल्लिराम बिश्वोकर्मा पोखरा रामबजारमा विक्रम सम्वत 2023 सालमा आउनुभई हालसम्म यस ठाउँलाई आफ्नो कर्मथलो बनाउँदै आइरहनु भएको भन्ने बुझिन्छ। पछि पेन्सन क्याम्प थायी रूपले स्थापना भए पश्चात क्याम्पबाट बाहिर आई रामबजारको सेरोफेरोमा सुनचाँदी व्यवसायलाई नै निरन्तरता दिँदै आइरहनु भएको छ। उहाँ एक व्यवसायी मात्र नभई समाजसेवी पनि हुनुहुन्छ। असङ्ख्य सङ्घ संस्थाहरूमा उहाँको आर्थिक, भौतिक अनि नैतिक सहयोग र समर्थन रहेको पाइन्छ। त्यसैले होला उहाँ विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित भइसक्नु भएको छ र हाल उहाँ सुनचाँदी व्यवसायी सङ्घ कास्कीको सदस्य, श्री सिद्ध पब्लिक कलेज पोखरा 15 को संरक्षक, विश्वकर्मा मन्दिर सञ्चालक समितिको सल्लाहकार तथा निर्माण समितिको सदस्य र विश्वकर्मा सेवा समाजको वरिष्ठ सल्लाहकार जस्ता सम्मानित पदमा रही समाजसेवा गरिरहनु भएको छ। भनिन्छ, हरेक व्यक्तिभित्र कुनै न कुनै प्रतिभा लुकेको हुन्छ। उहाँभित्र पनि यस्तो एउटा अद्भुत प्रतिभा लुकेको थियो, उजागर गर्न मात्र बाँकी थियो। आफू सानो छँदा बिजुली बत्ती नभएकोले बाबा रामलाल विश्वकर्माले सुमधुर स्वरमा सुन्दर लयको प्रयोग गरी टुकी र ढिब्री बत्तीको सहायताले विभिन्न श्लोकहरू धारा प्रवाह गाउँदा गाउँलेहरू लट्ठ हुँदै आनन्द मानेर सुनिरहेको रमाइलो दृश्य उहाँ बारम्बार स्मरण गरिरहनुहुन्थ्यो। प्रतिभाका धनी डिल्लिराम विश्वकर्मामा सानो छँदा सुनेका बाबाले गाउनुभएको सबै श्लोकहरू हुबहु सम्झना गरी भन्न सक्ने, गाउन सक्ने खुबी थियो। आफ्नो प्यारो बाबाको भौतिक शरीर साथमा नभए पनि उहाँले गाउनुभएका श्लोकहरूलाई जीवित राख्न सकियो भने साँचो अर्थमा स्वर्गीय बाबाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न सकिन्थ्यो भन्ने पवित्र विचारले त्यति बेला सुनेका श्लोकहरूलाई स्मरण गर्दै आफ्नै सुमधुर स्वरमा प्रस्तुत गर्दै हुनुहुन्छ डिल्लिराम बिश्वोकर्मा।
यस्ता जन्म अघि कति बिते, उद्योग भो कति, पत्नी पुत्र दौलत कता, एक्लैमा अहिले किन, संसार अपार छ बुझिसके, मेरो यहाँ के छ र, पत्नी पुत्र दौलत सबै छन् ईश्वरकै भर। यस्ता जन्म अघि पनि भएका थिए, जहान परिवार पनि थियो होला, श्री सम्पत्ति पनि थियो होला, तर छोडेर अहिले एक्लै आइयो, जाने पनि एक्लै हो। त्यसो भएर संसारमा लिनु दिनु केही छैन। शिर त्यसको कुन हो पुच्छर त नहुने, खाँदा त अति असल, लामा बाहुलीको जिउै त नहुने, हात पाउ छाला नै, तनका पेटमा जन्तु पनि हुनन्, हिँड्दा हुनन् रात दिन सधैँ, यति पण्डित मणिहरू छौ बुझी विचारै गर। अब पानीको मूललाई शिर भन्ने कि अगाडि हिँडेकोलाई शिर भन्ने, त्यसकारण यसको उत्तरै नभएर यति पण्डित मणिहरू छौ बुझी विचारै गर भनेर सबैका जिम्मामा छोडियो, यसको उत्तरै दिएको छैन। कि जन्म लिँदा अति वीर थिए, जोबनमा बालक भए, वृद्धकाल हुँदा भयङ्कर भए, नमरी भागी गए। सूर्य झैँ रथमा चढी हिँड्दथे, शीतल हुँदा मर्दथे, न पराणी जन हो न अरू जात हो, कसले विचार गर्दथे। सूर्य जन्म लिँदाखेरि रातो भएर छिर्र जसरी रातो किरण छर्छ, त्यस्तै मध्य हुँदाखेरि जोबानमा बाल, अघि जन्म लिँदा अति वीर थिए, जोबानमा बालक भए, वृद्धकाल हुँदा भयङ्कर भए। वृद्ध जो अस्ताउने बेला हुन्छ अनि पहेँलो किरण छरिन्छ। अब मऱ्यो भन्नु भने बिहान आइहाल्छन्, दिउँसो सर्नु भने रातिमा छैनन्। त्यसले सूर्यको जन्म त्यो हो। केला दुई छैनन्, हात दुई छन्, गोडा छैनन् रति, घाँटी मात्र छ शिर छैन जसको, सामर्थ्य उसको अति। सीताजी पनि हर्न सक्छ सहजै, रावण रामचन्द्र त होइनन् कुन हुन् बताउनु होस्, जान्दिन भन्नुहोस् कि त। जस्तो अब हामीले लगाएको लुगा हरेकले लगाएको छ, तर हत्केला दुई छैनन्, हात दुई छन्, गोडा छैनन् रति, घाँटी मात्र छ शिर छैन जसको, सामर्थ्य उसको अति। सीताजी पनि हर्न सक्छ सहजै, रावण रामचन्द्र त होइनन् कुन हुन् बताउनु होस्, जान्दिन भन्नुहोस् कि त भनेर भनेको। ए हामीले लगाएको कपडा हो, सीतालाई हर्नलाई कपडा नलाइ त कोही पनि गएन। घाँटी मात्र छ शिर छैन जसको, सामर्थ्य उसको अति, सबैलाई नभई नहुने चिज हो त्यो। माटो र ढुङ्गो अनि काठमा देउता हुँदैनन् भनी जान्नु ताहाँ, छन् भावनैमा उही जान्नुपर्छ, देउता विषय भक्ति ठुलो ठहर छ। माटोमा पनि छैन, ढुङ्गोमा पनि छैन, काठमा पनि छैन देउता, भावनामा छन्। माटो र ढुङ्गो अनि काठमा देउता हुँदैनन् भनी जान्नु ताहाँ, छन् भावनैमा उही जान्नुपर्छ, देउता विषय भक्ति ठुलो ठहर छ। देउता छन् तर माटो र ढुङ्गो काठमा छैनन्, भावनामा छन् भन्न खोजेको यो हो। दुधमा छ तेल, दुधमा छ घिउ, सखर उखुमा जसरी रहन्छ। तिलमा तेल छ, दुधमा घिउ छ, उखुमा सखर छ, तर त्यसलाई निकाल्ने तरिका जान्न पर्यो। तिलमा छ तेल, दुधमा छ घिउ, सखर उखुमा जसरी रहन्छ, तर उखुमा सखर भएको त देखिँदैन नि भन्ने त्यो हो। तिलमा तेल छ, घिउमा दुधमा घिउ छ, उखुमा सखर छ, तर निकाल्न जान्न पर्यो भन्न खोजेको त्यो हो। वृद्ध होस् कति दुःख सहोस्, जस्तै गलोस् भोकले, मत्ता हात्तीतिरै चढाउँछ नजर, खाँदैन घाँस बाघले। कस्तै बुढो वृद्ध होस्, कति दुःख सहोस्, जस्तै गलोस् भोकले, मत्ता हात्तीतिरै चढाउँछ नजर, खाँदैन घाँस बाघले। बाघले बुढो भएर बिरामी भएर पल्टिनेको अवस्थामा पनि उसले चाहिँ म हात्ती नै मारेर खाने हो, भनेर घाँस खाँदैन। कस्तै वृद्ध होस्, कति दुःख सहोस्, जस्तै गलोस् भोकले, मत्त हात्तीतिरै चढाउँछ नजर, खाँदैन घाँस बाघले। पलासको फुल सुगन्धिहीन, जस्तो विशोभा छ सुँघेर लिन, तस्तै विशोभा बुझशास्त्रहीन, मानिस त होस् बा शास्त्र यद्यपि कुलीन। जति पनि फुलहरू छन् हरेक फुलमा एउटा एउटा किसिमको वासना हुन्छ, तर पलासको फुलमा वासना हुँदैन, यति याद गर्नुहोला। त्यस्तै जस्तो पलासको फुल सुगन्धिहीन, जस्तो विशोभा छ सुँघेर लिन, तस्तै विशोभा बुझशास्त्रहीन, मानिस त होस् वा शास्त्र यद्यपि कुलीन। मान्छे भएर पढेकै हुनुपर्छ, नपढिकन केही कुरा ज्ञान आउँदैन। जस्तो पलासको फुलमा गन्ध छैन, त्यस्तै नपढेको मान्छेको पनि राम्रो हुँदैन भन्यो। अघि दिन दशा असल छँदा बर्जै महिन झैँ थिए, बिग्रनको दशा र नगरा बर्जै सरीका भए। हिरण्यकश्यपले तपस्या गरेर अस्त्रले नमरु, शस्त्रले नमरु, आकाशमा नमरु, पतालमा नमरु, भित्र नमरु, बाहिर नमरु, दिनमा नमरु, रातमा नमरु भनेर तपस्या गरेर त वर पाएको थियो हिरण्यकश्यपले। तर त्यसको घमण्डीले आखिरीमा नरसिंह अवतार भएर दिन पनि भएन, रात पनि भएन, साँझमा पारे, भित्र पनि भएन, बाहिर पनि भएर सठेलामा राखे र मान्छे पनि भएन, पशु पनि भएन। यतातिर सिंहको हात के अरे सिंहको जस्तो दारा बनाएर अनि पेटमा यसरी नङ्ग्राले चिरेर दाँतले यसरी आन्द्रा निकालेर मरेको छ हिरण्यकश्यपलाई। त उसले के भनेको थियो भने भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने, आकाशमा पनि नमर्ने, पतालमा पनि नमर्ने, अस्त्रले पनि नमर्ने, शस्त्रले पनि नमर्ने, दिनमा पनि नमर्ने, रातमा पनि नमर्ने, भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने। त्यति भएको पनि त्यो किसिमको उ गरेर नङ्ग्राले पेट चिरेर दाराले निकालेर गए। र त्यो बेलामा हिरण्यकश्यपले सोधेछन् यसरी नरसिंह अवतार भएर निक्लिँदाखेरि, अघि दिन दशा असल छँदा बर्जै महिन झैँ थिए। अघि दिन दशा असल छँदा बर्ज पनि महिन जस्तै पौलेर जान्थे। अघि दिन दशा असल छँदा बर्जै महिन झैँ थिए, बिग्रनको दशा र नगरा बर्जै सरीका भए। दशा बिग्रेपछि नङ्ग्रा पनि बर्ज सरीका भएर जान्छन्। हाँसका बथानमा बकुल्ला सरीको विद्या नजान्ने हुन जान्छ बेग्लो। हाँसको बथानमा बकुल्लो हालेर एकनास हुँदैन। विद्या जान्ने र नजान्ने त्यसरी नै फरक पर्छ। गुणी जनका गुण पियारा, गुणी जनका गुण पियारा, भतुवाका पियारा भात, अल्छीका पियारा लामा निन्द्रा, सज्जनका पियारा भात। गुणी जनका गुण पियारा, भतुवाका पियारा भात, अल्छीका पियारा लामा निन्द्रा, सज्जनका पियारा भात। यसले भन्न खोजेको आशय के हो भने गुणीजनले गुणै दिन्छ। गुणीजनका गुण पियारा, भतुवाका पियारा भात, अल्छीका पियारा लामा निन्द्रा, सज्जनका पियारा भात भनौँ। लोभीहरूलाई धन दिएर पटमूर्खलाई उही झैँ भएर, ठुलो घमण्डी कन नम्रताले बस गर्नु सज्जन कन सत कुराले। लोभीहरूलाई धन दिएर, साह्रै लोभी छ भने त्यसलाई दुई चार पैसा दिएर भयो भने चित्त बुझाउने अरे। लोभीहरूलाई धन दिएर पटमूर्खलाई उही झैँ भएर, पटमूर्ख छ केही भने पनि मान्दैन भने तपाईँले भनेको ठिक हो ठिक हो ठिक हो भनेर सही थाप्नु पर्यो, सत्य कुराको निश्चित विजय हुन्छ। लोभीहरूलाई धन दिएर पटमूर्खलाई उही झैँ भएर, ठुलो घमण्डी कन नम्रताले बस गर्नु सज्जन कन सत कुराले। पत्थरमा पानी परो रुजो मात्रै भिजेन, मूर्खसित कुरा गरो सुनो मात्रै बुझेन। अब पानी परो, ढुङ्गा पानी परो पौलेर त जाँदैन, भिज्न त भिज्छ, चिसो त हुन्छ नि। पत्थरमा पानी परो रुजो मात्रै भिजेन, मूर्खसित कुरा गरो सुन्नु मात्रै बुझेन। सुन्न त उसले सुनो, रामायण पढेको सुनेछ, सीता के अरे रामचन्द्र आमा कुन हुनुहुन्न सीता नै भनिदिएछ कि उसले, सुन्नु मात्रै तर बुझेन। त्यही भएर पत्थरमा पानी परो रुजो मात्रै भिजेन, मूर्खसित कुरा गरो सुन्नु मात्रै बुझेन। मौका परेमा सब गाँजी लिनु, यो ज्ञान बकुल्लासित जानी लिनु। यो ज्ञान बकुल्लासित मात्रै हुन्छ, अरूसित हुँदैन।
आफ्ना निसिपमा जति लेखिएको मिल्दैन धेर तो पछि देखिएको, जान्नु गुमायो ऐको पनि तो आशै नगर्नु नहुने कुराको। आफ्ना निसिपमा जति लेखेको छ त्यही मात्रै पाइन्छ, देखेर बल गरेर पाइँदैन। देखेर हुन्छ भने त ब्याङ्कमा गएर पैसा हेरेर भयो, जग्गा पनि फाँट फाँट फालिएछन् गएर हेऱ्यो भने तर हुँदैन। त्यही भएर के भन्यो भने आफ्ना निसिपमा जति लेखिएको मिल्दैन धेर तो पछि देखिएको, जान्नु गुमायो ऐको पनि तो आशै नगर्नु नहुने कुराको। सत्यमा असत्य कसी लगाई, असत्य सारा मनले हटाई, असत्यको मार्ग कसै नचल्नु, आखिर छ यो जीव बिर्से ढल्नु। सत्यमा असत्य कसी लगाई, असत्य सारा मनले हटाई, असत्यको मार्ग कसै नचल्नु, आखिर त यो जीव बिर्से ढल्नु। वृक्ष भनेको रुख हो, रुख काटेपछि जसरी ढल्छ तर बरु त्यो सत्य नछोड्नु, बरु वृक्ष जसरी ढलेर जानु, सत्य चाहिँ कहिल्यै छोड्नु हुँदैन भन्यो। अघि धनी पछि निर्धनी, त्यो देखि दुःख अरू कुन छ नि। अघि धनी भएर प्रशस्त गाडी महल बनाएर बसे, पछि दुःख भयो भने त्यहाँभन्दा दुःख भनेकै त्यही हो। अघि धनी पछि निर्धनी, त्यो देखि दुःख अरू कुन छ नि। बन्धुभन्दा निचो भई नबस्नु, डरलाग्दा बेस वनतिर पस्नु, बोक्रा लगाई फलपानी खाई, जीवन बिताओस् बरु दुःख पाई। बन्धुभन्दा छिमेकमा हेला होचो भएर दलित भएर बस्नुभन्दा बन्धुभन्दा निचो भई नबस्नु, निचो भनेको त्योभन्दा मुनि भएर, बन्धुभन्दा निचो भई नबस्नु, डरलाग्दा बेस वनतिर पस्नु, बोक्रा लगाई फलपानी खाई, जीवन बिताओस् बरु दुःख पाई। तर त्यहाँ त्यो समाजमा बस्नुभन्दा वनतिर गएर बोक्रा लगाउने, फलपानी खाने, फलफुल पानी खाएर कन्दमूल खाएर बस्ने, तर त्यो समाजमा अनार देखाउनु बेकार हुन्छ। बैरीसितैको पनिसँग कस्तो, रुखमा निदाए हुँदी हुन्छ जस्तो। बैरीसितैको पनिसँग कस्तो, रुखमा निदाए हुँदी हुन्छ जस्तो, रुखदेखि गिर्दा पनि चोट लाग्छ, बैरी सधैँ छिद्र बहुत दाग्छ। बैरीको विश्वास, बैरी भनेको शत्रुको विश्वास कहिल्यै हुँदैन, कहिल्यै गर्न हुँदैन। बैरीसितैको पनिसँग कस्तो, रुखमा निदाए हुँदी हुन्छ जस्तो। रुखमा निदाउँदाखेरि ननिदाउन्जेल पो हाँगो समाउने हो, निदाएर हाँगो छोडियो भने त खसियो भने बैरीसितै त्यस्तै हो। बैरीसितैको पनिसँग कस्तो, रुखमा निदाए हुँदी हुन्छ जस्तो, रुखदेखि गिर्दा पनि चोट लाग्छ, बैरी सधैँ छिद्र बहुत दाग्छ। शत्रु भनेको शत्रु हो, एक ठाउँ उसको के हो बसेकै हुन्छ। जानु बडाकै घरमा असल छ, छोटा कहाँ जानु अयोग्य हुन्छ, वीरसिंह कहाँ गजमोती मिल्छ, भोटिन्छ स्यालका घर बस्दा पुज्छ। जानु भनेको बडाकै ठुलोकै घरमा गयो भने केही न केही सुनिन्छ देखिन्छ। जस्तै बाघको घरमा गयो भने केही न केही अर्कै हुन्छ, स्यालको घरमा गयो भने गफ मात्रै लगाउँछ, हुने केही पनि छैन। त्यसो भएर जानु बडाकै घरमा असल छ, छोटा कहाँ जानु अयोग्य हुन्छ, वीरसिंह कहाँ गजमोती मिल्छ, भोटिन्छ स्यालका घर बस्दा पुज्छ। गफ धेरै गर्दा काम केही छैन। रोगी भइकन बैगुन चिज खाने, टिक्दैन धेर जल्दी खराब जाने। रोगी छ नखानी नखानी नखाऊ भनेको चिज नै खान्छ भने त्यो धेरै दिन बस्दैन। रोगी भइकन बैगुन चिज खाने, टिक्दैन धेर जल्दी खराब जाने। अभ्यास छोडे पैसास्तर बिख, भोजन नपच्दा पनि हुन्छ बिख, कङ्गालीलाई परिवार बिख, बुढा पुरुषकी तरुणी छ बिख। अभ्यास छोडे मौका स्कुल गए पो पढ्न पढिन्छ, अब उमेर गएर ढल्केर स्कुल गएर पढिँदैन। अभ्यास छोडे पछि शास्त्र बिख, पछि शास्त्र राखिदिएर के गर्ने पढ्ने बिख सरह हो। अभ्यास छोडे पछि शास्त्र बिख, भोजन नपच्दा पनि हुन्छ बिख, कङ्गालीलाई परिवार बिख, बुढा पुरुषकी तरुणी छ बिख। यी चारै चिज रोगका घर हुन्।
यी मौकामा मात्रै काम लाग्ने। अभ्यास छोडे पैसास्त्र बिख, भोजन नपच्दा पनि हुन्छ बिख, कङ्गालीलाई परिवार बिख, बुढा पुरुषकी तरुणी छ बिख भनेर भन्यो। रिसदेखि अग्नि अरू केही छैन, ज्ञानदेखि बढ्ता सुख केही छैन। रिस भनेको आगो हो, ज्ञानले मान्छेलाई ठाउँमा पुर्याउँछ, आगोले मान्छेलाई घाइते बनाउँछ। रिसदेखि अग्नि अरू केही छैन, ज्ञानदेखि बढ्ता सुख केही छैन। बोली प्यारो गरी जो त बोल्छन्, संसारमा ती अति अमोल छन्। प्यारो बोली कसैलाई बोलिदिनु हो, कति राम्रो बोल्दो रहेछ, फेरि फेरि भेट भएर पनि बात गरौँ भन्ने जस्तो भन्छन् नि। बोली प्यारो गरी जो त बोल्छन्, संसारमा ती अति अमोल छन्, मूल्य नै छैन अरे तिनको, त्यति माया गर्छन्। विद्या पढे बोली विचित्र हुन्छ, काम खुब विचारी कन गर्नु ठिक छ। विद्या पढेपछि बोली नै भिन्नै हुन्छ। विद्या पढे बोली विचित्र हुन्छ, त्यति सुन्न लायकको हुन्छ। काम खुब विचारी कन गर्नु ठिक छ। काम गर्दाखेरि बहुतै सोच विचार गरेर गर्नु पऱ्यो। विद्या पढे बोली विचित्र हुन्छ, काम खुब विचारी कन गर्नु ठिक छ। आम्दानीदेखि बढी खर्च गर्ने, निराजु देशमा पनि झगडा गर्ने। आम्दानीदेखि बढी खर्च गर्ने, राजा नभएको देशमा झगडा गरेर न्याय पाइन्छ। एउटै सुकेको रुखले तमाम वनलाई भस्म गरिदिन्छ जान। जाद्रै सोझो पनि बन्नुहुन्न, टेढो भएर पनि बस्नुहुन्न। सोझा रुख जति छन् उता काटिन्छन्, बाङ्गा रुख जति छन् उता छोडिदिन्छन्। समाजमा सोझो पनि हुन्न, बाङ्गो पनि हुनुहुन्न, ठिक्क भएर बस्नुपर्छ। काटी पोली कसी घसेर सुनको परीक्षा गर्नु बसेर, दानशील आचार बुझेर उसको गर्नु परीक्षा यसरी पुरुषको। जसरी सुनलाई कसी लाएर के अरे दोस्रो तेस्रो छुट्याइन्छ भने मान्छेहरू पनि स्तर हेरेर इज्जत र सम्मान दिनुपर्ने हुन्छ भनेर भन्यो। जुवा नखेल्नु, लिनदिन नगर्नु, परस्त्रीसित बात नबोल्नु। जसको छ धन धन लायक र जान्ने उही नै ठहर्छ, धन छैन त को उसलाई टेर्छ। धन हुने मान्छेकै हो स्तर र उन्नति हुने, धन नहुनेलाई कसैले पनि टेर्दैनन्। हातमा परेको चिज छोडी जसले आश गर्छ दुर्लभ चिज तसले, जान्नु गुमायो ऐको पनि तो आशै नगर्नु नहुने कुराको। छोराहरूलाई बेर बेरै शास्त्र इलमको गर ज्ञान धेरै, विद्या भए निश्चय मान होला, मुड भयो भने मान कुमान होला। विद्या भयो भने विद्या हुनेलाई मान्ने, पण्डितको छोरो पण्डित हुन्छ भन्ने कुरा छैन, विद्यालाई नै हो मान्ने भन्नु। छोरो छ जसको सब कार्यकारी, छोरी छ जसकी सब काम तयारी। छोरोले जस्तो काम परिआए पनि तार्न सक्नु पर्यो। छोरी मान्छेहरूले छोरा मान्छे बाहिर बसेर आएको इष्टमित्र बात गर्दैछ भने भित्र छोरी मान्छेले खानेकुराहरू चिया दिनुपर्छ के दिनुपर्छ उनले ठिक्क पारेर बस्नु पर्यो। त्यही भएर छोरो छ जसको सब कार्यकारी, छोरी छ जसकी सब काम तयारी। रामचन्द्र विपरीत छ काल बेला, गर्ने भए जहान मलाई हेला। रामचन्द्र विपरीत छ काल बेला, गर्ने भए जहान मलाई हेला। देखाइयो जगतमा ठुलो तमासा, धिक्कार गर्छु अझ बाँच्नलाई आशा। पालो छँदाखेरि दुनियाँभरको पावर पैसा देखायो, पछि पालो सकिएर वृद्ध अवस्था आएपछि घरको पनि हेला हुन्छ, परको पनि हेला हुन्छ। अनि त्यति हुँदाखेरि पनि मर्न चाहँदैन मान्छे, बच्नै पाए हुँदो भनेर भन्छ क्या। हार्दै भइरहनु विपत्ति सहनु जस्तै परोस् तापनि, जस्तै भए पनि धार्दै भएर बस्नुपर्छ, विपत्ति सहेर पनि हर्यास खान हुँदैन भनेर भन्नु। मोतीले हुनुपर्छ गहिरो जलमा, हिरा हुने खानीमा, जस्तै सुजन कमल होस् गद्दर हिले पानीमा। मोतीले हुनुपर्छ गहिरो जलमा, हिरा हुने खानीमा। हिरा खानीमा हुन्छ, मोती जलमा हुन्छ, तर कमल पनि हिलोमा हुन्छ कि। मोतीले हुनुपर्छ गहिरो जलमा, हिरा हुने खानीमा, जस्तै सुजन कमल होस् गद्दर हिले पानीमा।
डर हुन्न चोरको ननिदा हुनाले, डर हुन्न कलको चुप लाउनाले। कल थाहा गएर नि चुप्प लाएर बस्यो भने केही डर हुँदैन। यो त केही पनि भनेको थिएन भन्छ अरे कि। बत्ती बालेको छ भनेदेखि चाहिँ घरमा चोर पस्दैन, ए सुतेकै छैन क्यार जाने हो भनेर चोर आउँदैन कि। डर हुन्न चोरको ननिदा हुनाले, डर हुन्न कलको चुप लाउनाले। चिउराको पुरा तमाखुको मान, भरि लोटा पानी सार्ने मूर्खको ज्ञान अरे। चिउराको पुरा खान कहिल्यै पनि हुँदैन, धुलो मात्रै हुन्छ। तमाखुको मान पनि कहिल्यै हुन्न, तमाखु गाला चर्किन्छ सल्केपछि अर्कोलाई दिनुपर्छ। चिउराको पुरा तमाखुको मान, भरि लोटा पानी सार्ने त्यो खाँदा खाँदै कपडा भिज्छ। चिउराको पुरा तमाखुको मान, भरि लोटा पानी सार्ने मूर्खको ज्ञान अरे। रङ्गीको नारङ्गी कहे बने दुधका खोया, चल्तीको गाडी कहे देख कबीरदास रोया भनेछ कि। अब हजार रङ छन्, रङै छैन भनेका छन्। अनारमा रङ कतिवटा हुन्छन्। रङ्गीको नारङ्गी कहे बने दुधका खोया, धेरै रङ हुनेलाई रङै छैन भन्छ। बने दुधको खोया भनेको हिन्दीमा खोया भन्छ, हामीले कुराउनी भनेको दुध पकाएर कुराउनी बनायो, कुराउनीलाई खोया भनेको हरायो। रङ्गीको नारङ्गी कहे बने दुधका खोया, चल्तीको गाडी कहे देख कबीरदास रोया। अब गाडी हिँडिरहेको छ, गाडेको छ भन्छ। उहाँ दुध पकाएर कुराउनी बनेको छ, हराएको छ भन्छ। रङ छन् हजार, रङै छैन भन्छ। भनेर रङ्गीको नारङ्गी कहे बने दुधका खोया, चल्तीको गाडी कहे देख कबीरदास रोया भनेर भनेको छ कि। जुन चोर बिल्ली तरखान नगरेर देरी, चोर्दै रहन्छ दही दुध उसले त फेरि। त्यही बिल्लीकै तरहले घुसखोरी घुसमा, स्वार्थैले खान्छ घुस लागु रहन्छ उसमा। कर्मचारीले अहिले कुन तरिकाले खान्छन् घुस? बिरालोले दुध चोर्नुभन्दा चनाको तरिकाले खान्छन् उनले। जुन चोर बिल्ली तरखान नगरेर देरी, चोर्दै रहन्छ दही दुध उसले त फेरि। त्यही बिल्लीकै तरहले घुसखोरी घुसमा, स्वार्थैले खान्छ घुस लागु रहन्छ उसमा। एक दिन त पक्रिन्छ नि भनेर भनेको छ। कि त राज्य बढाउन मन भए लड्नन्ती राजाहरू, कि त युद्ध ठुलो देखिन्छ घरमा लड्नन्ती सौता बरु। कि राज्य बढाउन मन भएदेखि राजाहरू लड्छन्, त्योभन्दा ठुलो लडाइँ घरमा हुन्छ अरे दुईवटा सौता भयो भने। छोरी मान्छे रिस कहिल्यै मर्दैन, नबोल्ने हुन् रिस मर्दैन कि। कि त राज्य बढाउन मन भए लड्नन्ती राजाहरू, कि त युद्ध ठुलो देखिन्छ घरमा लड्नन्ती सौता बरु। कस्ता बजारमा माल हुन्छ सस्तो, कस्ता लगामले घोडा हुन्छ ठिक्क। बजारमा गएर माल लिँदा नि मिलाइदिनुहोस् न मिलाइदिनुहोस् भन्यो भने उसले केही न केही छुट गरिदिन्छ। घोडा पनि अलिक लगाम कस्यो भने ठिक्क हिँड्छ, लगाम छोडिदिने हो भने लासा जान्छ र मान्छेलाई फालिदिन्छ। कस्ता लगामले घोडा हुन्छ ठिक्क, कस्ता बजारमा माल हुन्छ सस्तो। घर छुट्यो तकदिर फुट्यो सिके ड्राइभर काम, पछिन्दरले गाली दिन्छन् मालिकले बदनाम। अब ड्राइभर घर बस्छ भन्ने निदो हुँदैन, फर्केर आउँछ भन्ने पनि निदो हुँदैन। घर छुट्यो तकदिर फुट्यो, खानेको टाइम पनि छैन, सुत्नेको टाइम पनि छैन, हिँड्नेको टाइम पनि छैन। घर छुट्यो तकदिर फुट्यो सिके ड्राइभर काम, पछिन्दरले गाली दिन्छन् मालिकले बदनाम। पछिन्दरले कोहीले यहाँ रोक भन्छन्, कोहीले अहिले नरोक वहाँ रोक भन्छन्, कसको हुकुम मान्ने? अब साहुलाई नि पैसा ल्याएर दियो, हाम्रो ड्राइभर त यस्तै हो, जतिको तति ल्याएर बुझाउने सोलत्र बुझायो भनेर साहुले भन्दैन। त्यही भएर घर छुट्यो तकदिर फुट्यो सिके ड्राइभर काम, पछिन्दरले गाली दिन्छन् मालिकले बदनाम। हाम्रो ड्राइभर त यस्तै हो, यही हो भन्छ, दिँदैन दिन्छ, त्यही हो भन्ने कहिल्यै पनि सही हुँदैन। जिन्दगीका अनेक चिजहरू हुन्छन् कि बन्धन अनेक थिए टुटेर नगइदिएको भए, आँसु नै प्रमाण हुने थिए सुकेर नगइदिएको भए। कहिले पनि तपाईँले जति रोए पनि आँसु हातमा लिएर देखाउन सक्नुहुन्न, सिरानी बिन्न सक्छ तर हातमा थोपो लिएर देखाउन गाह्रो हुन्छ। बन्धन अनेक थिए टुटेर नगइदिएको भए, आँसु नै प्रमाण हुने थिए सुकेर नगइदिएको भए।
देवपुरका जस्तो खेती र पाती, बाजुङका जस्तो गाउँ, उराठे लाउने दुर्लुङको डाँडो, मुहानी लाउने पाङ। देवपुरमा खेतीपाती राम्रो हुन्छ हाम्रो पर्वत जिल्लाको। त्यस्तै जस्तो अब बाजुङको गाउँ ठकुरी गाउँ छ, मल्ल गाउँ छ, त्यहाँ मिलाएर घर बनाएर ढुङ्गा गर्छन्, राम्रो छ क्या। दुर्लुङको डाँडो मात्रै छ, त्यहाँ केही छैन, उराठे लाग्दो छ। पाङ्गा चाहिँ पण्डित के अरे ज्योतिषीहरू मात्रै भएको ठाउँ हुनाले मुहानी लाउने पाङ भनेर क्या। देवपुरका जस्तो खेती र पाती, बाजुङका जस्तो गाउँ, उराठे लाउने दुर्लुङको डाँडो, मुहानी लाउने पाङ। अल्छीलाई बल्छी पाखुरेको जाल, मर्दको दुवाली माछाको काल। अल्छीले बल्छी थापेर बस्छ, कति बेला लाउँछ, खिचो लाउनु पनि सक्छ, सहर लाउनु पनि सक्छ। अल्छीलाई बल्छी पाखुरे पाखुरे उनले ज्याममा जाल हानो भए त आइहाल्छ नि सोरेर। पाखुरेको जाल, मर्दको दुवाली माछाको काल। मर्दले छ्याप छ्याप चपरी काटेर दुवाली थुनिदियो भने माछाको काल। अल्छीलाई बल्छी पाखुरेको जाल, मर्दको दुवाली माछाको काल। पुलपुल गरे पुत्र बिग्रन जान्छ, हप्काउनाले गुणमान हुन्छ भनेको छ। छोराछोरीलाई पुलपुल गर्ने होइन, समय हुन्छ पुलपुल गर्ने। 5 वर्षभित्र पुलपुल गर्ने हो, 5 वर्ष कटेपछि पढ भन्ने बस भन्ने अलिकति निगरानी राख्नुपर्छ। पुलपुल गरे पुत्र बिग्रन जान्छ, हप्काउनाले गुणमान हुन्छ भन्यो। सबै कुरा औषधि रचिदिए बिर्सेछन् कि मूर्खको अरे कि। औषधि सबै कुराको हुन्छ, मूर्खको हुँदैन। सबै कुरा औषधि रचिदिए बिर्सेछन् कि मूर्खको भनेर भन्यो। मार्नुमा राम्रो के? रिस। खानुमा राम्रो के? इच्छा। मनले चाहेको चिज खायो भने मिठो हुन्छ। त्यो दुध दिएर नि रक्सी खानलाई दुधको महत्त्व हुँदैन। इच्छा। लाउनुमा राम्रो के? गुण। गुणको पैँचो हुँदैन, सबै कुरा पैँचो हुन्छ, गुणको पैँचो हुँदैन। पैसा हाँस्छ कति बेला, पृथ्वी हाँस्छ कति बेला, छोरी मान्छे हाँस्छन् कति बेला। पैसा कति बेला हाँस्छ अरे भने अब तपाईँले दिनु छ मलाई भनेदेखि गनेर मेरै अगाडि गनेर मलाई दिनुभयो, फेरि तपाईँ के भन्नुहुन्छ, गनेर लानुहोस् है, पुग नपुग फेरि झ्याउ हुन्छ भनेर भन्छ। फेरि तपाईँको अगाडि गने, फेरि मैले गोजी हालेँ, त्यहाँ कति कति बन्दोबस्तले राख्नुहुन्छ, सुरक्षित तरिकाले राखेँ, पैसा लियो त्यहाँ बस्ने कुरो अनि जान्छु, बाटामा गएर खस्छ कि भनेर छाम्छु अरे। त्यति बेला छाम्दाखेरि पैसा हाँस्छ अरे, तेरो अगाडि गने, तँ आफैले गनिस्, अनि त्यति गरेर गोजीमा हालिस्, कतिवटा गाँठो पारेर गोजीमा हालिस्, तँ पनि तँसित 1 मिनटभन्दा 2 मिनट बस्नेवाला छैन, त्यति गरेर राख्दाखेरि अझ खसो कि भनेर छाम्दैछस्, धिक्कारस् भनेर ऊ तँसित बस्न नि बस्दैन, पैसा एउटातिर लिने दिने नै जातो। त्यही भएर त्यो छाम्या बेला हाँस्छ अरे क्या पैसा, तँसित 1 मिनटभन्दा 2 मिनट बस्नेवाला छैन, त्यति गरेर गनेर ल्याएर राख्दाखेरि नि तँलाई विश्वास नलाएर छाम्दैछस् भनेर भन्छ अरे क्या। पृथ्वी कति बेला हाँस्छ भने जस्तो साँझमा झगडा भएका मुद्दा मामलाहरू कति हजारौँ हुन्छन्, त्यो पृथ्वीले के भन्छ अरे भने तँ जस्ता यो पृथ्वीले कति बदलो, हिजो कसको थियो, आज कसको भयो, भोलि कसको हुन्छ, यसमा लागेको खेती तैँले खान पाउने होस् कि होइन, तँ आफैले थाहा छैन, बडा तेरो र मेरो भनेर झगडा गर्छस् भनेर पृथ्वी हाँस्छ अरे कि। छोरी मान्छे कति बेला हाँस्छ अरे भने अब बाउले मेरो छोरो भनेर काखमा लिएर पुल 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 गरेर खेलाएको छ, छोरी मान्छे उता फर्केर छोरो कसको कसको बडो मेरो छोरो भनेर खुब खेलाएको छ भनेर भन्छ। छोरो कसको भन्ने त आमालाई पो थाहा छ, बाउ मुलालाई के थाहा छ र भने छोरी मान्छे त्यति बेला हाँस्छ कि। पापी कुकर्मी सितको त सङ्गत, जो गर्छ दिनरात मिलाई तङ्ग, उसको पनि उही हुन जान्छ ढङ्ग, सङ्गतले गरिसक्छ अवश्य रङ्ग। अगतिलाको सङ्गत कहिल्यै गर्नै हुँदैन कि। पापी कुकर्मी सितको त सङ्गत, जो गर्छ दिनरात मिलाई तङ्ग, उसको पनि उही हुन जान्छ ढङ्ग, सङ्गतले गरिसक्छ अवश्य रङ्ग। पहिले बुझ्न कठिन, झन् बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् झन् कठिन। जति जिन्दगी बढ्दै आयो सुख पाम्ला भन्दा झन् दुःखको मेसो आइरहन्छ नि, बोझै बोझ थपिएको थपिएको छ, जति बुझ्दै गयो उति भारी हुन्छ क्या मान्छेलाई।
पहिल्यै बुझ्न कठिन, झन् बुझ्यो झन्झन कठिन, झन्झन बुझ्यो झन्झन कठिन। आगो र पानी, तरुनी र मूर्ख, राजा र नारी जनै सबैका। आगो र पानी, तरुनी र मूर्ख, राजा र नारी जनै सबैका। छन् सबैका छन्, तर यिनीहरूसँग सतर्क भएर बच्न गाह्रो हुन्छ। आगो, पानी, तरुनी र मूर्ख, राजा र नारी जनै सबैका। रामचन्द्र वनवास जाँदाखेरिमा भनेको कुरो हो कि यो। फर्काउँ दाजी बहुत बिन्ती छ, फर्कन्न भन्ने त जवाब नपाऊँ भनेर भरतले भने के रामचन्द्रलाई। रामचन्द्र वनवास जान हिँडेका थिए, सीता लक्ष्मण रामचन्द्र। फर्काउँ दाजी बहुत बिन्ती छ, फर्कन्न भन्ने त जवाब नपाऊँ, फर्कन्न भैया तिमी फर्किजाऊ, त्यस राज्यको काम तिमीले चलाऊ, रामले बनाइ गई मुनिवेश धर्नु, यहीँ भरतले बसिराज्य गर्नु भन्ने पिताको जब सुन्न पाएँ, आज्ञा उसैले वन जान आएँ भनेर रामचन्द्रले भने। भरतले के भने, दाजी पिता हुन् मतिहीन भएका। बाउलाई पनि त्यसरी दोष लाएर भने के भरतले, दाजी पिता हुन् मतिहीन भएका, साह्रै तिरिका त बसमा परेका अरे। तिरी भनेको श्रीमती, तिरिका त बसमा परेका। दाजी पिता हुन् मतिहीन भएका, साह्रै तिरिका त बसमा परेका, पिताजीलाई पनि दोष नलाऊ भनेर रामचन्द्रले भने। अझ फेरि लडाइँ भएर बालीलाई मारे नि रामचन्द्रले। अनि त्यति बेला बालीले के भन्यो भने, मेरो त गति यही भयो, जान्छु परमधाममा त, अङ्गदमाथि दया रहोस् हजुरको, सेवक छ हाजिर उता। बाउ आमालाई छोराछोरीको यति माया हुँदो रहेछ, मरेपछि पहिला पहिला बाण हानेर त्यो बाण नजिकैसम्म मान्छेसँग बात गर्न पाइन्थ्यो अरे। त्यो बाण हानेर बाली मरिसकेपछि तिम्रो इच्छा के छ भनेर रामचन्द्रले लक्ष्मणलाई सोध्न पठाउँदा बालीले के भनेछ भने, मेरो त गति यही भयो, जान्छु परमधाममा त, अङ्गदमाथि दया रहोस् हजुरको, सेवक छ हाजिर उता भन्थ्यो अरे। मेरो त गति यही भयो, छोरो भनेको अङ्गद हो कि, अङ्गदमाथि दया रहोस् हजुरको, सेवक छ हाजिर उता भनेर भनेको छ कि। चोरी मारी लिँदा नयस हुन गयो, ज्यान व्यर्थ मेरो गयो। बालीलाई त देखेपछि उसले आधा शक्ति तान्थ्यो नि त, त्यसो भएर बालीलाई सोझै मार्न कसैले सक्दैन थियो। सामने परेपछि उसको आधा शक्ति जसले हेऱ्यो उसै बालीतिर तानिने, त्यसो भएर बालीलाई म के अरे जित्न सक्दैन थियो। चोरी मारी लिँदा नयस हुन गयो, ज्यान व्यर्थ मेरो गयो भनेछ क्या। रोग व्याधा खटिरा शनिसर भए मित्रै समान माननु अरे। रोग लाएर खटिरा भए इत्यादि भयो भने त्यसलाई मित्र समान मान्नु अरे, त्यसले छोड्दैन टाइम नपुगेकोसम्म, त्यही भएर आत्तिने होइन अरे कि। रोग व्याधा खटिरा शनिसर भए मित्रै समान माननु। हे जिब्रो तैँले छिचरो नबोल, मान्दैन लोभ प्रिय मधुरो बोल। धेरै बोल्नु लोभलाई हो। हे जिब्रो तैँले छिचरो नबोल, मान्दैन लोभ प्रिय मधुरो बोल। पात नभएको केरा, हात नभएको सिपाही, दाँत नभएको हँसाई, बिदा भएको बसाइ अरे। पात नभएको केरा कहिल्यै पसाउँदैन, हात नभएको सिपाहीले के को लडाइँ गर्छ र? पात नभएको केरा, हात नभएको सिपाही, दाँत नभएको हँसाई। हाँस्न त हाँस्यो, दाँत देखाउनुलाई हाँस्ने, दाँतै छैन अ गर्छ अरे के। दाँत नभएको हँसाई, बिदा भएको बसाइ। जान्छु जान्छु भन्छ जाँदैन, घरबेटीले चाँडो गइदिए हुँदो भनिरहेका छन्, ऊ जान्छु जान्छु भन्छ जाँदैन। त्यही भएर पात नभएको केरा पनि कहिल्यै पसाउँदैन, हात नभएको सिपाहीको नि कामै छैन, दाँत नभएको हँसाइको नि कामै छैन, बिदा भएको बसाइको पनि कामै छैन। कसैलाई नकुर्ने के हो? समयले कसैलाई कुर्दैन। कसैले भनेको नमान्ने के हो? काल। कसैले भनेको मान्दैन। समयले नि कसैलाई कुर्दैन, कालले पनि कसैले भनेको मान्दैन। सकि नसकी बोकेरै हिँड्न पर्ने के हो? रोग। अब बिसाउन पनि पाइएन, राति सुत्दा नि सँगै छ, दिन हिँड्दा पनि सँगै छ। त्यही भएर सकि नसकी बोकेरै हिँड्न पर्ने के हो? रोग। क माने कमाउनु, पहिलो अक्षर हो नि। क माने कमाउनु। मान्छे भएर छोरो भएर जन्मेपछि कमाउनै पर्छ अरे के। क माने कमाउनु। ख माने खानु, कमायो खायो, दुई भयो। अनि ग आयो, ग कमायो खायो गयो।
कमाउने खाने जाने हो, न लिएर आएको न लिएर जाने हो। कमाने कमाउनु, कमाने खानु, गमाने गयो, कमायो खायो गयो, केही छैन लिनु दिनु। दोबारा नपाउने, जिन्दगी पाइएन, जवानी पाइएन, आमा पाइएन, यी गए। मान्छे राम्रो गुणले, तिउन मिठो नुनले, उकाली र ओह्राली तिग्रीले छुट्यायो, मिठो र नमिठो जिउरीले छुट्यायो अरे। नखाई नहुने, पचाउनै नसकिने, तिनवटा चिज छन्। नखाई हुँदै हुँदैन, पचाउनै सकिँदैन। पानी खानै पर्यो, पानी नखाई त बाँचिँदैन, पानी नै फालिन्छ, पिसाबबाट, पसिनाबाट, आँसुबाट, पचेन, पानी नै गयो। अनि अर्को सास, सास लिएको छ सास फालेको छ, सास लिएको छ सास फालेको छ, त्यो पनि पचेन। अर्को के भन्दा नि वचन, मान्छेले नराम्रो वचन लगायो भने त्यो पनि कहिल्यै बिर्सँदैन। उस्तै परे उसले अरू अरू घटना घटाउन सक्छ, तर मान्छेले त्यो पचाउन सक्दैन। त्यस्तो चिज हो। अब ठिटा तरुनी भन्यो, अब ठिटाले ठिक्क पार्छ, जे पऱ्यो नि मसु किन पिर मानिस् भन्छ। भन्ने बेलामा आखिरीमा जब ऊ दुई जिउकी हुन्छ, अनि त्यहाँबाट त्यो जातक त फाल्नु पऱ्यो। कसरी फाल्ने? तरुनी, मरुनी त होइन, तरुनी भनेर प्रष्ट पहिल्यै भनिसकेको छ उसले, नबुझेर मात्रै हो। ठिटाले ठिक्क पार्यो, रुनी त को अब त्यो पेटको बाहिर फाल्न त नरोई त सुखै छैन। ठिटाले ठिक्क पारेर आखिरी रुनी भनेको तरुनी हो भनेर। धार्नी न बिसाउली, दुईटा हातले उचाली, के हो? धार्ने पनि छैन, बिसाउली पनि छैन, तर दुईटा हात नलाई उचाल्न मिल्दैन। टोपी, यो टोपी एक धार्ने छ, बिसौली छ, बिसौली भनेको 400 हुन्छ कि, त्यो नि छैन। त्यस्तो हो, धार्ने न बिसौली, दुई धारले उचाली। ठिटा मान्छेका तिग्रा बलिया, पाका मान्छेका जिउरा बलिया। बुढाले त जिउरो त फड्कार्छन् निकै नै, तिउरा चाहिँ हुँदैनन् कि। ठिटा मान्छेका तिग्रा बलिया, बुढा मान्छेका जिउरा बलिया। छोरा मान्छे भनेको के हो? पापी हो। छोरी मान्छे भनेको के हो? नर्क हो। पापी कहाँ जान्छ? मरिहत्ते गरेर नर्कमा नगई छोड्दैन। त्यही भएर छोरा मान्छे भनेको पापी हो, छोरी मान्छे भनेको नर्क हो। त्यो मरिहत्ते गरेर मान प्रतिष्ठा धन जिउको केही ख्याल नगरिकन नर्कमा हाम फाल्छ। ल्याउनेले लाउँदैन, लाउनेले देख्दैन। कात्रो, ल्याउनेले लाउँदैन, लाउनेले देख्दैन, मरिसक्यो उसले कहाँबाट देख्छ र, त कात्रो। मौका आउँदछ एकपल्ट सबको, पर्खेर बस्दैन यो। कर्मैका फलभोग गर्दछ उसले, बिर्सेर फस्दैन जो। बुझिन मैले बाबाको बोली, म छोरो भएर स्वर्ग छन् बाबा देख्दिनँ कतै, के गर्नु रोएर। बुझिन मैले आमाको माया, म छोरो भएर स्वर्ग छिन् आमा देख्दिनँ कतै, के गर्नु रोएर। रिसाई नलिनु, उभि नरहनु, निन्द्रा धेरै नलिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। मान्छेमा हुनुपर्ने यस्तो रहेछ क्या। रिसाई नलिनु, उभि नरहनु, निन्द्रा धेरै नलिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। हे बन्धुहरू हो, म बिन्ती गर्दछु बार बार, माता पिता चरण गर है स्याहार। जिउँदा छँदा उति सके गरिँदैन याद, मरे पछि पछि होला बहुतै निराशा। भोलि उडी कहाँ हो जाने, फर्की आउने होइन, मनमा धोका के के थियो अब भनाइ छैन। मनको हाँसो मनको खुसी मनमै राखिकन, गयो मेरो जिन्दगानी यसै गरिकन। बुढेसकालको दुःख मर्म कुन्दाताले देख्ने, बुढेसकालको दुःख मर्म कुन्दाताले देख्ने, जब आउँछ कालको सन्देश जवाब कसले लेख्ने। घरको हेला गाउँको हेला कालको पनि हेला, कठैबरा मदुखीलाई कसले साथ देला। ओल्लो घाट न पल्लोतिर भेलमा परेकालाई कसले माया मान्देला र जिउँदै मरेकालाई। मेरो जन मेरो धन किन भन्ने होला, मर्ने बेला पानी खान कुन्दाताले देला। दिनमा घाम भो रातिमा जाडो भो, आफ्नो शरीर आफैलाई घाँडो भो। ए बाबा म त छोरी हुँ हजुरकै दाजु र भाइ सरी, के हो पुण्य मलाई बेची यिनका दुर्गन्धी आन्द्राभरि। हेर्नुहोस् हात हजुरकै त्यो दुइटै हुनबाम काटिकन, खाई दक्षिण हात पुष्ट गर्ने कस्तो कठोरी मन। लाखौँ कल्प डुबेर वैतरणीमा भोगी अनेक रौरव, 3 कोटी र 50 लाख जन्म तक बिष्टाकिरो हुँ अब। 3 कोटी र 50 लाखसम्म वर्षसम्म बिष्टाकिरो भनेको गुहेकिरो भएर बस्नुपर्छ अरे छोरी बेचे बापत। बिष्टाकिरो हुँ अब। 3 कोटी र 50 लाख, हाम्रो शरीरमा 3 कोटी र 50 लाख रम हुन्छन् अरे। मान्छेको शरीरमा 3 कोटी र 50 लाख रम हुन्छ। 3 कोटी र 50 लाख जन्म तक बिष्टाकिरो हुँ अब भन्ने व्यर्थ कबोल गर्नु किन हो, यी छोरी बेचिकन धिक्कार मानिस हुँ अझै भन्दछौ, बिष्टा बरु खाउन, गु खाउन बरु, बिष्टा बरु खाउन। फेरि अब बिहा गरेर लगेर पनि घर सहनु छ र किनेकी सुहानी दासी हो, पैसा तिरेर ल्याएको त दासी हो, किनेकी सुहानी दासी हो, पुत्र जन्मेर के फल, त्यो पुत्रले दिएर पितृ खाँदैनन् पिण्ड जल। श्राद्ध गरेर के अरे पिण्ड पानी खाँदैनन् अरे, पिण्ड जल। कन्या हेर्दा भन्दा बिहा गर्दाखेरि कस्तो केटी बिहा गर्ने, कन्या हेर्दा भनौँ। औला दाँतकी र छिद्री कहिली खटपाइले अनि नराम्री रिसाहा डेरी हात मचाइ हिँड्ने, लामो ओठ छ ठुलो नाक छ आँखा साना र छोटी नै, धेरै बोल्ने रोम अति अल्छे बिहा नगर्नु है। कति खोट भन्यो भने औला दाँतकी र छिद्री कहिली खटपाइले अनि, खटपाइले भनेको यसरी टेक्दाखेरि यहाँबाट घाम छिर्छ कि पैतलाबाट। औला दाँतकी र छिद्री कहिली खटपाइले अनि नराम्री रिसाहा डेरी हात मचाइ हिँड्ने, लामो ओठ छ ठुलो नाक छ आँखा साना र छोटी नै, धेरै बोल्ने रोम अति अल्छे, धेरै बोल्ने रोम अति अल्छे बिहा नगर्नु है भनौँ। विश्वास राखी कन काम नगर्नु, हेपेर चल्दा परिजान्छ मर्नु। विश्वास राखेर काम गर्नु पनि भएन, नसोधिकन काम गर्नु पनि भएन, परिवारमा सल्लाह नगरिकन काम गर्नु पनि भएन नि। दारा र नङ्ग्रा अनिसिङ हुनेको राजा र नारी जनै सबैको। राजाको पनि विश्वास गर्नु हुँदैन, दारा र नङ्ग्रा हुनेको पनि विश्वास। कुकुरले टोक्दैन बाघले टोक्दैन भन्ने कुरो होइन। दारा र नङ्ग्रा अनिसिङ हुनेको राजा र नारी जनै सबैको अरे। छन त सबैका हुन्, तर विश्वास गर्न हुँदैन। गरिब कन्या धनीमा नपार मिल्दैन कदर धनको सुसार। गरिबको छोरी धनियाँ पऱ्यो भने पनि काम छैन कि। गरिब कन्या धनीमा नपार मिल्दैन कदर धनको सुसार, त्यो सम्पत्तिले सुसार पाउँदैन। सम्पत्तिशाली परे निर्धनीमा उसिलो कदर मिल्छ कहाँ। धनीको छोरी गरिबमा पऱ्यो भने पनि काम छैन। सम्पत्तिशाली परे निर्धनीमा उसिलो कदर मिल्छ कहाँ भन्यो। छोरी मान्छेमा हुनुपर्ने गुण विद्याशील शरीर साहसुचि सौन्दर्यशाली कुल शान्ति सम्पत्तिवान आफू शरीरको सच्चा नगर्ने छल। ससुराली र छोरी मान्छे यस्तै हुनुपर्छ अरे। विद्याशील शरीर साहसुचि सौन्दर्यशाली कुल शान्ति सम्पत्तिवान आफू शरीरको सच्चा नगर्ने छल। आफू शरीरकै भयो भने र नढाँट्ने भयो भने राम्रो हुन्छ। राम्रा दाँत र मुहार कान मसिनो बोली कति बारुले हात्ती झैँ हिँड्ने नपारी दमको लामा नयाँ नम्रले अरे। राम्रा दाँत र मुहार कान मसिनो बोली कति बारुले हात्ती झैँ हिँड्ने नपारी दमको लामा नयाँ नम्रले।
बाबा आदि रिजाएकी कुच ठुला, बाबा आदि बाउलाई खुसी बनाउनु पर्छ अरे कि छोरीले रोपो दाइजो दिन्छ, दाइजो दिन्छ। बाबा आदि रिजाएकी कुच ठुला, राता दुवै ओठ छन्, काला केसर हातपाउ मसिना, कन्या असल भन्दछन् अरे। लास्टमा गएर फेरि के भनिदियो भने राम्रो गुणै हो। फेरि गुण छ भनेदेखि त अब हरेक चिजमा सहनशील छ, सिपालु छ, पकाउन त्यहाँ त्यहाँ इष्टमित्र सबैलाई भने त्यो पनि राम्रो भयो। राम्रो गुणै हो, रूप हुन्न राम्रो, राम्रो गुण छ नि चाहियो नि त। राम्रो गुणै हो, रूप हुन्न राम्रो, कुललाई सेवा गर्ने सिलै हो। सिलगी छ, गुणवान छ भने त्यसले पनि दोष हुँदैन भनेर भन्नु। राम्रो गुणै हो, रूप हुन्न राम्रो, कुललाई सेवा गर्ने सिलै हो भन्यो। राम्रो छ सुन्दर गुण छैन कति, कुलबन्द अवस्था शिल छैन जति। राम्रो त छ तर गुण र शील भन्ने केही पनि छैन भने त्यो पनि काम भएन। ज्वाइँका गुण हेरी छोरी दिनु है, साह्रै नजिकै पर, वृद्धिहीन र गरिब धेर धनवान, रोगी बुढो छोडेर अरे। ज्वाइँका गुण हेर्नुपर्ने के भन्यो भने ज्वाइँका गुण हेरी छोरी दिनु है, साह्रै नजिकै पर, धेरै टाढा दिने होइन, नजिक दिने नि हुन्न कि, नजिकै पर, वृद्धिहीन जानेको विद्या नि केही छैन, पढेको पनि छैन, केही छैन भने त्यसको नि काम भएन। वृद्धिहीन र गरिब, साह्रै गरिब छ भने पनि भएन। वृद्धिहीन र गरिब धेरै धनवान भयो भने काम लागेन। वृद्धिहीन र गरिब धेरै धनवान, रोगी बुढो छोडेर, रोगी र बुढोलाई दिन हुँदैन। अब फेरि त्यहाँबाट घर चाहियो। त्यो ज्वाइँ छोरीको कथा त भयो घर। आलस्य फारी अनिगाल टारी, उज्यारी सारा तमाखु भकारी, दया फिजारी घरमा सवारी, होस् हे सागरकी कुमारी। पहिल्यै चारुतर्फ घुमेर हेरो, निकास राम्रो नजिकै पँधेरो, जुटाई जसमा दिलखुस हुन्छ, ताई बनाए घर बेस हुन्छ अरे के। पहिले छोरी मान्छेले पानीको त गाह्रो हुन्थ्यो नि पहिला त, पँधेरो नजिक हुनु पऱ्यो, गाईमा फुकाउने निकास हुनु पऱ्यो, त्यो सबै पहिले चारुतर्फ घुमेर हेरो, निकास राम्रो नजिकै पँधेरो, जुटाई जसमा दिलखुस हुन्छ, ताई बनाए घर बेस हुन्छ भनेर भन्यो। पहिला के भएछ भने यो सृष्टिको बेलामा जब मनुष्यको सृष्टि रच्ने बेला भएछ, ब्रह्माहरू बसेर अब कसरी बच्ने भनेर बस्दाखेरिमा त अब अनि बसेपछि उनीहरूले सृष्टि गर्ने, मनुष्यको सृष्टि गर्ने कुरो चल्यो। र बैठक बस्यो ब्रह्माहरूको र देवताहरूको बसेर सृष्टि गर्दाखेरिमा त अब छोरा मान्छे र छोरी मान्छे नभई त भएन, सृष्टि त बनेन। त्यहाँबाट छोरा मान्छे र छोरी मान्छे बनाएर बसे। बसेपछि त छोरी मान्छेले त अब बच्चा त पेटमा बोक्नै पर्यो। अब बच्चा पेटमा बोक्दाखेरि त गाह्रो हुन्छ नि, 10-10 महिना बोकेर हिँड्दा, अनि फेरि त्यसपछि बच्चालाई निकालेर स्याहारसुसार गर्दा साह्रै गाह्रो भयो। त्यहाँबाट के गर्यो भने छोरी मान्छेहरूले यो त साह्रै भएन, छोरा मान्छेहरू ठाउँ ठाउँमा जहिलेसुकै न महिनावारी हुने, न बच्चा बोक्नुपर्ने, न के गर्नुपर्ने, छोरा मान्छे सधैँका ठिटा भएर हिँड्ने, हामी सधैँ यत्रो दासी भएर बस्ने भनेर त्यहाँबाट उनीहरूले आन्दोलन गरेछन्। आन्दोलन गर्दाखेरिमा आखिरीमा ब्रह्मा के अरे सृष्टिकर्ता भगवान् कहाँ पुग्यो, ए यस्तो भयो के गर्ने, यो त हामीलाई चाहिँ यत्रो शास्ति हुने, छोरा मान्छेलाई केही नहुने, बराबर भएपछि त छोरा मान्छेले पनि बच्चा पाउनुपर्छ, छोरी मान्छेले पनि बच्चा पाउनुपर्छ, बराबर हुनुपर्छ भनेर आन्दोलन गरेछन्। आखिरीमा देवताहरू कहाँ पुगेपछि यो सम्भव छैन, के गर्ने, अब पहिले अब छोरा मान्छे नै हुनै पर्यो, छोरी मान्छे नै हुनै पर्यो। अब छोरा मान्छेको त अब न बच्चालाई खुवाउने दुध छ, न बच्चा बस्ने ठाउँ छ, न बिरुवा रोप्ने ठाउँ छ, केही पनि छैन, त्यो त सम्भव भएन। अरू जे मागे नि माग्नुहोस्, यो कुरो छोड्नुहोस् भनेर देवताहरूले भनेपछि अनि आइमाईहरूको बैठक बसेर के गरेछन् भने उनीहरू मन्जुर गरेनन्, आन्दोलन जारी राखे। त्यहाँबाट पछि आन्दोलन चलिराखेको छ, अब बोक्ने ब्याउने त भइराखेको छ, बच्चा जन्मने मर्ने हो त प्रकृतिको नियम भइराखेको छ, आन्दोलन जारी छ, अहिले पनि जारी छ नि आन्दोलन। अनि त्यहाँबाट एउटा घर बच्चा पाउने भइछन् छोरी मान्छे, र तिनलाई अस्पताल लगाएँ। लाँदाखेरि त अस्पतालमा राखेँ, अस्पतालमा राखेर दुईवटा बेडमा राखेँ। अब त्यो त्यसो भए के पाएछन् भने उनीहरूले आन्दोलन गरे, भगवान्ले के भनिदियो, के अरे छोरी मान्छेले के मागिरहेका छन् भने त्यसो भएदेखि हामीले बच्चा पाउने ठिक छ, स्याहार सुसार पनि हामीले गर्ने, तर बच्चा पाउने बिमार जो लाग्छ त्यो छोरा मान्छेलाई लागोस् भनेर भनिछन् भन्ने माग राखे।
माग राख्दाखेरि देवताहरूले तथास्तु भनिदिए। बच्चा बोक्ने ब्याउने काम उनले गर्ने, तर बच्चा जन्मँदाखेरिको दुखाइ जुन हो त्यो चाहिँ छोरा मान्छेले हुने भन्दाखेरि भगवान्ले तथास्तु भनिदिएछन्। भनिदिए हुन्छ पाउने त्यो भने। अनि एउटा गरेर त बच्चा के अरे पाउने छोरी मान्छेलाई र छोरा मान्छेलाई अब बच्चा पाउने त ढुक्क छ, छोरी मान्छेलाई दुख्दैन भन्ने प्रष्ट छ, छोरा मान्छेलाई दुख्छ। एउटा बेडमा छोरा मान्छेलाई राखे, एउटा मान्छेलाई बेडमा छोरी मान्छेलाई राखे। अनि डाक्टरहरू बसेका छन्, टाइम दिए, ए यति बजे हो, यो हुनुपर्ने बच्चा किन भएन, टाइम त घरकै भनेर सोधे। अब सासु ससुरानी छन्, छोराबुहारी त्यहीँ छन्, सबैले सोधे ए के भयो यो त भएन, मिलेन टाइम, तपाईँहरूले भुल्नुभयो क्या भनेर डाक्टरले सोद्धा होइन, छोरी मान्छे नि ढुक्कै छन् क्या, उनलाई बिमार हुँदैन केही हुन्न, छोरो मान्छे नि ढुक्कै छ, बिमारै भएको छैन। अनि त बाहिर त ड्राइभर पो फुला बुटा झुडिएर बटारिएको, ड्राइभर पो लागेको छ बच्चा पाउने बिमार त लगाएर, घरको साउलाई बिमार लाग्ला भन्दा त ड्राइभरलाई बिमार लागेको छ, जसको उसैलाई लाग्ने भयो नि त बिमार भने। यसरी नै यो आन्दोलन अहिलेसम्म जारी छ भने के हो तरिका? यो सृष्टिको आन्दोलन हो, अहिले नयाँ आन्दोलन होइन यो। मातापितालाई नगर है हेल, त्यो दिन आउँछ है सबैलाई। धर्म गर्नु मर्म बुझ्नु सबैको यही नै हो खेल। नल्यायौँ साथमा नलान्छौँ साथमा, लानु छ है कीर्ति। गरेका कीर्तिहरू केही बस्छन्, आउँदाखेरि लिएर आएको नै होइन, जाँदाखेरि लिएर जाने पनि होइन भन्यो। आयो है बैंस बसेन धेरै, कुरेन कसैलाई। बैंस त सबैलाई आउँछ नि, तर कुरेर बस्दैन कि। आयो है बैंस बसेन धेरै, कुरेन कसैलाई। लाग्यो है बुढेस के गर्ने अब, छोड्दैछन् सबैले। आँखाले छोडो कानले छोडो, छोड्दैछ दाँतले नि। आँखाले देख्न छोडो, कानले नि सुन्न छोडो, छोड्दैछ दाँतले नि। इन्द्रिय जति शिथिल भए के गर्नु अरूले। इन्द्रिय जति शिथिल भए काम नगर्ने भइसक्यो। इन्द्रिय जति शिथिल भए के गर्ने अरूले। बोलिदेऊ मिठो गाँस देऊ तातो, बिस्तारा सजिलो। बुझिदेऊ मर्म नमान झड्को, सम्झौला पछि त। त्यो दिन गए यी दिन आए, बुझेर बुझेन कसैले। कसैले बुझ्दै बुझेन। यो दिन आउँछ भन्ने कुरा ठिटालाई पनि थाहा हुन्न, बुढाबुढीलाई पनि थाहा हुन्न। आएपछि आइहाल्यो अनि गयो भने। बुझेर बुझेन कसैले। आमालाई बिर्स्यौ बाबालाई बिर्स्यौ, सम्झ्यौ है अरूलाई। आखिरी सबै परपर भए के गर्नु बुझेर। पेटका लागि विदेश गए ल्याए है दाम पनि। आखिरी बुझे यस्तै नै रहेछ संसार, बुझेर के गर्ने। जुन बेला हुन्छ खान र लाउन, हुँदैन खानलाई हुँदैन फुर्सद। बुढेस लायो यो खाऊ र ऊ खाऊ भन्छन्, हुँदैन खानलाई। ऊ दिन गए यी दिन आए थाहा छैन कसैलाई। भनेको कुरा सुन्दैनन् कोही, बुझ्दैनन् मनको आश। पढियै सक्यौ एमए र बिए आएन ज्ञान पनि। कहाँबाट आयौँ कसले है ल्यायो हामीलाई यहाँसम्म, फर्केर हेर है कोही छ कि पछाडि। बाबाले दिए रातभर ड्युटी, आमाले बारिन् मुख पनि। तैपनि तिमीलाई आएन ज्ञान, मान है लाज पनि। धर्म र कर्म कता हो कता, सोचेनौ आउँदा दिन। यो दिन आउँछ तिमीलाई पनि, फर्केर हेर है। नखानु मिठो नलाउनु राम्रो, नसुत्नु रातभर। कमाउने छन् दुई खाने छन् आठ आठ, जोड्नु छ जमिन पनि। पढाउनु पर्यो लेखाउनु पर्यो, गर्नु छ बिहे पनि। बनायौँ घर जोड्यौँ है जमिन, पुगेन तै पनि। कहीँ जान पर्यो खाली है खुट्टा बोकेर भारी पनि। त्यो दुःख सम्झी रुन्छ है मन, के गर्नु रोएर। देख्ने पनि छैनन् सुन्ने पनि छैनन्, नकराउ भन्छन् झन्। फाटेको टोपी टालेको लुगा, घाम पानी बोक्दैछ शरीरले। जे हुने भयो मन उडी गयो दोष दिने कसलाई। देश बिगारे नेताले, देश बिगारे नेताले भन्नुहोस्। देश बिगारे नेताले नदियौ रोजगार, नदियौ इन्साफ। देश बिगारे नेताले नदियौ शान्ति, नदियौ रोजगार, नदियौ इन्साफ भन्यो। दक्षिणमा हेर भारतको गति, उत्तरमा हेर चीनलाई, हाम्रो यही देशको कहिले नसकिने जल बगेर केर गयो। हरियो वन नेपालको धन कहाँ गयो वन पनि। वातावरण बिग्री धुवाँ र धुलोले कालो भो हिम पनि। कति है बढ्यो सूर्यको ताप थाम्न नै गाह्रो भो। नखानु मिठो, नलाउनु राम्रो, नसुत्नु रातभर। छोरा छ कहाँ, छोरी छ कहाँ, बुढाबुढी कुनामा। खानुमा छैन तातो है गाँस, चुनी छ बास पनि। खोकी है लाग्यो आमालाई पनि, ज्वरो छ बाबालाई। अस्पताल जाउँ पैसा नै छैन, लाने पनि कोही छैन। तागत छन्जेल विदेशमा बस्छन् हाडछाला नेपालमा। कति है आउँछन् रोगी र अपाङ्ग, कति त लास पनि। देश भो खाली गर्दछन् गाली एकले अर्कालाई, एकले अर्कालाई। हिमालको ढुङ्गो गयो है विदेश, बन्यो है घडी पनि। के थियो देशमा के छ है अहिले थाहा छैन कसैलाई। देश भो खोक्रो भाषण भो चर्को, के पाए जनताले। अझै पनि हामी मिल्नको सट्टा किन हो झगडा। अब त हामी मानौँ है लाज, नगरौँ झगडा। देशलाई अब लाने हो कता, चाँडै नै लैजाऊ है। कति दिन मर्ने, कति दिन गर्ने नेपाल बन्द, कति दिन गर्ने आम हडताल, कति दिन गर्ने मर्नु र मार्नु, कति दिन गर्ने चक्काजाम, कति दिन गर्ने चन्दा र खाना, कति दिन दिने बास पनि। आजी त भए नेपाली अब मानौँ है लाज पनि। विदेशको कमाई नेपालमा बसी पाइँदैन खानलाई। विदेशमा पनि जानलाई गाह्रो, आउनलाई गाह्रो, के भन्नु कसलाई। सरकारको झन्झट, मेनपावरको धम्की, पुलिसको नियत, ड्राइभरको बोली, बाटाको गति, के भयो नेपाललाई। विश्वको गौरवशाली देश, गौरवशाली देश नेपाल, विश्वको अग्लो ठाउँ। अरू देशभन्दा उमेरमा जेठो, उचाइमा जेठो, प्राकृतिक छन् अनेक। बुद्धको देश, पशुपतिको देश, शान्तिको देश, वीर छन् नेपाली। विदेश जान्छन् नेपालीहरू, बहादुरी कमाउँछन्। कति है बिके नेपाली, कति है बिके नेपाली चेली, कति बगो रगत र पसिना। यसको हिसाब इतिहासले गर्ला, अरू के भनौँ र। देशले खोज्यो नेता है राम्रो, पाएन देशले। नेपाल आमा रोएको देख्ने कोही छैन नेपालमा। भूकम्प आयो नेपाली जनता, भूकम्पले खायो नेपाली जनता, खायो है घाँसबास। कैला के खाने अब कहाँ बस्ने बास, थाहा छैन कसैलाई। लाग्यो है बर्खा आउँछ है पानी, कहाँ बस्ने हो बास पनि। राहतमा आयो सडेको सामान देखाए तमासा, पाउनेले पाएनन् राहतको सामान, पाए है अरूले। नेता है हाम्रा टाठा र बाठा, बटुले भोट पनि।
जय देश नेपाल। म सानो उमेरसँग दाउरा घाँस गर्न जाँदाखेरिमा वनमा गाएको गीत अरूले गाएको सुनेको हो। मैले के भन्थेँ भने, यो डाँडा त्यो डाँडा सोले हो सुसले र बोलाउने कोले हो। आकाशैमा घुम्दैछ चिल पनि पापीसित क्या बस्यो दिल पनि। यो डाँडा त्यो डाँडा जोरिँदा कस्तो होला माया जाल भरिँदा। यो मायाले होला कि मलाई बाटैमा फुल गाँथी राखेको। मोबाइलमा सुन्दा त यति मिठो बोली छ, साँच्चै भेट हुँदा त कस्तो होला झन्। मोबाइलमा सुन्दा त यति मिठो बोली छ, साँच्चै भेट हुँदा त कस्तो होला झन्। आकाशैमा बादलु डम्मै छ, बादलु डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ। बाटामाथि बाटा मुनि झपकेको पाती, देखे माया झलझली नदेखेको जाति। जमानाका हुन् के पुराना, हामी त 15-16 वर्ष हुँदाखेरि अरूले गाएको सुन्दै रेलीमै भन्थे के अरे, नैनीताल नैनीताल घुमी आयो रेल, घुमी आयो रेल, आँखै लाउने कालो गाजल बुलबुलेलाई तेल नैनीताल। बटौली के छ र माया छपो छ नौतुना रमाइलो। फुल राम्रो फुलको काँडा भए नि, बिर्सी होली नभने मायाले सम्झना छ टाढा भए नि। यो मायाले हुँदैन भनी पानी समाई छोडौँ तो पिरती। तालको पानी माछीले खानी, यो रमाइलो छोडेर कहाँ जानी। खनी र खोर्सी उकारै लायो मधेसी सिमीलाई, जहिले म आउँछु सुतेकै देख्छु के भयो तिमीलाई। घामलाई छाता पानीलाई वर्षादी, गाइदेऊ गीत मुखैको सरस्वती। माया त कति हो कति, मुखै फोरे आज तति भो। सम्झना त कति हो कति, मुखै फोरे आज तति भो। पछ्यौरीलो बैना माया छ कि छैन, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।